विदाउट इन्टरभ्यू युके जान सकिन्छ कि सकिँदैन र युके जानको लागि विदाउट इन्टरभ्यूमा जाँदाखेरि तपाईँलाई फाइदा हुन्छ या बेफाइदा हुन्छ, म सर्ट इन्फर्मेसन लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। यस, आजको कुराकानी हामीसँग गर्नेछौँ युनिभर्सिटी अफ हडर्सफिल्ड, जुन चाहिँ इनसाइड लन्डनमा रहेको युनिभर्सिटी हो, जसमा ब्याचलर डिग्री पनि हुन्छ र मास्टर डिग्री पनि हुन्छ। प्रायः जसो जो विद्यार्थी यो युनिभर्सिटीमा जान खोज्छ, त्यो विद्यार्थीले इन्टरभ्यू नदिकन जान खोज्छ। सो जो विद्यार्थी इन्टरभ्यूमा अलरेडी फेल भइसक्नु भएको छ या जो विद्यार्थी अलरेडी अरू कन्ट्रीबाट रिजेक्ट भइसकेको छ र जो विद्यार्थीलाई 100% भिसा चाहिएको छ, त्यस्तो विद्यार्थीले युनिभर्सिटी अफ हडर्सफिल्डमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो हडर्सफिल्डमा कुन कुन कोर्स ब्याचलरमा छ र कुन कुन कोर्स मास्टरमा छ र तपाईँको रिक्वायरमेन्ट के के छ भनेर म भन्न गइराखेको छु। सो तपाईँले युनिभर्सिटी अफ हडर्सफिल्डमा यदि एप्लाई गर्न चाहनुहुन्छ र तपाईँको जिपिएको कुरा गर्दाखेरि 2.4 जिपिए भन्दा माथि छ, तपाईँको चाहिँ इङ्ग्लिसमा ओभरअलमा बी मात्र छ या तपाईँको ग्याप 5 वर्ष 6 वर्षसम्म 2020सम्मको यदि तपाईँको ग्याप छ भने तपाईँले युनिभर्सिटी अफ हडर्सफिल्डमा विदाउट इन्टरभ्यू, विदाउट आइएलटिएस पिटिई यही सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्न सकिन्छ। अझै पनि एप्लिकेसन गर्न सकिन्छ सेप्टेम्बर इन्टेकको लागि। सो अफर लेटरको कुरा गर्दाखेरि जस्तै तपाईँले आज एप्लाई गर्नुभयो भने विदिन अ 6 our तपाईँले चाहिँ अफर लेटर पाउन सक्नुहुन्छ भने ट्युसन फीको कुरा गर्दाखेरि आफ्टर स्कलरसिप तपाईँको 13,600, यस, 13,600 मात्र तपाईँको पर्छ, किनभने you will get scholarship of 4,000। So 4,000 तपाईँले स्कलरसिप पाउनुहुन्छ। इनसाइड लन्डनमा रहेको युनिभर्सिटी हो र यसमा ब्याचलरमा पाउने कोर्सहरू तपाईँको के के छ भने इन्टरनेसनल बिजनेस, बिजनेस म्यानेजमेन्ट, त्यस्तै गरेर तपाईँको प्रोजेक्ट म्यानेजमेन्ट र आइटीको कोर्सहरू तपाईँले पाउन सक्नुहुन्छ भने मास्टर डिग्री पढ्न जानको लागि यो युनिभर्सिटीमा project management, computer science, international business र एमबिए जस्ता कोर्सहरू तपाईँले यो युनिभर्सिटीमा मजाले पाउन सक्नुहुन्छ। र यो युनिभर्सिटीको मेन विशेषता भनेको विदाउट इन्टरभ्यू। जो विद्यार्थी भन्छ नि, "सर, मलाई विदाउट इन्टरभ्यू जान मिल्छ, मलाई विदाउट इन्टरभ्यू जान मिल्छ," त्यस्तो विद्यार्थीले यो भिडियो काम लाग्न सक्छ। सो तपाईँले पनि यदि इनसाइड लन्डनमा इन्टरभ्यू नदिकन यही सेप्टेम्बर इन्टेकमा जान चाहनुहुन्छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो युनिभर्सिटीमा तपाईँ एप्लाई गर्दाखेरि प्रोसेसहरू के के हुन्छ त? फर्स्टमा तपाईँको अफर लेटर आउँछ भने सेकेन्डमा तपाईँको चाहिँ इन्टरभ्यू नदिकन एनओसी बनाउन मिल्यो, मेडिकल गर्न मिल्यो। सो तपाईँले युनिभर्सिटीमा एप्लाई गर्नको लागि तपाईँको minimum you have to pay 9,060, 9,060 pound तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँको चाहिँ त्यसपछि लोन डकुमेन्ट बनाउनु पर्ने हुन्छ। लोन डकुमेन्ट तपाईँको रेडी भइसकेको छ भने तपाईँको चाहिँ you have to apply for your CAS। So CAS document तपाईँले एप्लाई गर्नुहुन्छ र कास तपाईँको नर्मली 5 डेज 6 डेजमा आउँछ। सो कास लेटर तपाईँले चाहिँ पाइसकेपछि इन्सुरेन्सको पेमेन्ट गर्नुपर्ने हुन्छ, भिसाको पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ भिएफएसको डेट लिनुपर्ने हुन्छ र भिएफएसको तपाईँको डेट लिइसकेपछि तपाईँको चाहिँ भिसा वेटिङ हुन्छ। सो 5 दिन 7 दिनमा तपाईँको भिसा आउँछ। सो जो विद्यार्थीको टाइम खेर गइराखेको थियो इन्टरभ्यू दिनमा, जो विद्यार्थीको टाइम प्रिपरेसन गर्नमा गइराखेको थियो, सो 10 दिन, 15 दिन, 20 दिनसम्म विद्यार्थीहरू पढ्नु पर्थ्यो। सो आज तपाईँले एप्लाई गर्नुहुन्छ, आज अफर लेटर पाउनुहुन्छ, 2 दिनमा तपाईँको चाहिँ एनओसी र मेडिकल गरेर फी पेमेन्ट गर्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ भिसा एप्लाई गर्न पायो। सो जो अब तपाईँको चाहिँ 40 दिन पनि कुर्नु परेन, जम्मा 20 दिन 22 दिनमा तपाईँको युके एप्लाई पनि गर्न पायो, भिसा पनि पायो र तपाईँको फ्लाइट हुन पनि सक्यो। सो जो विद्यार्थी सेप्टेम्बर इन्टेकमा एप्लाई गर्न चाहनुहुन्छ र ढिलो भइसकेको छ भनेर सोचिराख्नु भएको छ भने ढिलो भइसकेको छैन, अझ पनि तपाईँसँग टाइम छ। सो तपाईँ पनि यदि युनिभर्सिटी अफ हडर्सफिल्ड लन्डन क्याम्पसमा जान चाहनुहुन्छ विदाउट इन्टरभ्यू, सो तपाईँले चाहिँ धनञ्जय स्टडी अब्रोडमा आएर आफ्नो सम्पर्क गर्न सक्नुहुन्छ या स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो नम्बर वाट्सएपमा रहेको छ। सो मसँग यदि तपाईँ बोल्न चाहनुहुन्छ, युनिभर्सिटी अफ हडर्सफिल्डसँग रिलेटेड केही क्वेरिजहरू छ भने तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा हामीलाई कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो कन्सल्टेन्सी बागबजारमा छ। सो तपाईँ काठमाडौँभन्दा यदि बाहिर हुनुहुन्छ र युके एप्लाई गर्न चाहनुहुन्छ भने वाट्सएपमा हामीले मेसेज गरेर डकुमेन्ट पठाउनु भयो भने हामी तपाईँको एप्लाई पनि गरिदिन्छौँ, भिसा नि गरिदिन्छौँ। सो अब वेट नगर्नुहोस्, सेप्टेम्बर इन्टेक तपाईँको हातमा छ, युके पनि तपाईँको हातमा छ। So thank you very much.